फेरि पनि आज म एउटा ल्याउनु पाएँ। आज फेरि म देशको लागि कुलमान घिसिङको लागि बनाउँदैछु है गाइस। भिडियो चाहिँ कस्तो हो भने अब हाम्रो नेपालमा नेताहरूको धेरै छ है, बालेन शाह, रवि लामिछाने अनि कुलमान घिसिङ, थुप्रै नेताहरू छ, अर्का साम्पाङ हो, धेरै छ। तर उहाँहरूमध्ये चुनौती गर्ने यतिखेर जनताले मान्छे चिन्ने, मान्छे चिनेर भोट दिने भनेको कुलमान घिसिङलाई भोट दिने हो। कुलमान घिसिङलाई भोट दियो भने अब यतिखेर देश बन्न सक्छ, नत्र भने देश बन्न एकदम गाह्रो हुन्छ। त्यही भएको हिसाबले भोट दिने भए यतिखेर मासु भातमा पैसामा नबिग्ने होइन, 2-4 लाख पैसामा नबिग्ने, 2-4 लाख पैसाले तपाईँको जिन्दगी लाइफ बन्दैन। त्यही भएर एकदम विचार गरेर भोट दिनु होला। र विचार गरेर भोट दिनु भएन भने यतिखेर नै पैसामा बिग्यो भने, अझै पनि पैसामा बिग्यो भने तपाईँको छोराछोरीको लाइफ छ नि, जतिखेर उयो के खाडीमा अर्काको ठाउँमा जिन्दगी बिताउनुपर्छ, फ्यामिलीसँग बसेर खान पाएन, फ्यामिलीसँग मौज मस्ती गर्न पाएन, फ्यामिलीसँग बसेर इन्जोय गर्न पाएन। फ्यामिलीसँग बसेर इन्जोय गर्नु पर्यो। अब नेपालमा केही रोजगारी पाउनको लागि चाहिँ अब राम्रो नेताको चाहिँ हामीलाई आवश्यकता छ कि, राम्रो नेताको चाहिँ हामीलाई आवश्यकता छ। त्यही भएको कारणले राम्रो नेता चाहिन्छ। राम्रो नेता मलाई जहाँसम्म लाग्छ कुलमान घिसिङ जस्तो इमान्दारीका नेता अब पाउँदैन जस्तो लाग्छ त्यतिखेर। अब त्यही भएर सबैजना बत्ती बाल्ने होइन त, उज्यालो बनाउने होइन त नेपाललाई, बत्ती बालेर हामी सबै अगाडि बढ्नुपर्छ। सबै उता उता भाग्ने होइन, सबैजना यता यता आउँदै कुलमान घिसिङको पार्टीमा प्रवेश गर्दै सबै अगाडि बढ्नुपर्छ। र म फेरि सानोतिनो, म त अब म सिधै हो, मलाई लाग्छ जहाँसम्म बालेनको कुनै पनि काममा जरुरत छैन, जरुरत छ र नेता मिल्नुपर्ने कुलमान घिसिङ, रवि लामिछाने, अर्का साम्पाङ, उहाँहरू तिनजना मिल्यो भने नि देश बब्बाल धमाक्का मचाउँछ, नेपालमा धमाक्का मचाउँछ। हामीले हेरेरै थाहा पाउनुपर्छ मान्छे को मान्छेले कस्तो काम गर्छ। अहिलेसम्म कुलमान घिसिङले त्यत्रो वर्ष विद्युत प्राधिकरणमा काम गर्नुभयो, उहाँले अहिलेसम्म त्यत्रो काम राम्रोसँग काम गरेर चाहिँ जनताको मन जित्नु भएको छ भने अझै पनि उहाँले जनताको लागि चाहिँ के चाहिँ गर्न सक्नुहुन्न, सबै गर्न सक्नुहुन्छ। बहुत राम्रो मान्छे, एकदम राम्रो मान्छे हो उहाँ होइन। जहाँसम्म लाग्छ कुलमान घिसिङ एकदम राम्रो मान्छे, सबैजनाले कुलमान घिसिङलाई सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ। सबैजना आउनुहोस्, सबैजना कुलमान घिसिङको लागि लडौँ, तेरो पार्टी मेरो पार्टी नभनौँ, सबैजना बत्ती चाहियो, बत्ती चाहियो, रोड चाहियो, हामीलाई जनतालाई चाहिने भनेको बत्ती र रोड त हो नि, होइन र? अनि स्वास्थ्य चौकी, बिमारी हुँदा अस्पताल नजिक होस्, समस्याको समाधान गर्न सक्ने खालको नेता होस् होइन, सबै कुरा बुझ्ने खालको नेता होस् होइन। त्योमा चाहिँ कसकोमा छ भन्दा कुलमान घिसिङकोमा त्यो कुराहरू सबै छ कि, उसले चाहिँ सबै कुरा भोगेको छ कि। ऊ पनि एउटा हामी जस्तै गरिब मान्छे हो, उसले पनि एउटा भोगेर चाहिँ आएर चाहिँ हामीलाई सहयोग गर्छु, म गरेर देखाउँछु भनेर आउनुभएको मान्छे हो। त्यसैले उहाँमाथि इमान्दारिता छ, सबैजना कुलमान घिसिङसँग जोडिनुपर्छ। त्यो पार्टीमा कुलमान घिसिङ, रवि लामिछाने, हर्क साम्पाङ, महावीर पुन, यस्तो यस्तो मान्छेहरू चाहिँ चाहिन्छ फेरि नेपाल त्यो पार्टीमा यस्तो यस्तो मान्छेहरू नेपाल एकदम बबाल बन्छ। त्यसपछि चाहिँ देश बन्यो। त्यसपछि नेपालको युवा युवतीहरूले चाहिँ देश छोडेर परदेश जानु परेन, मान्छेको ठाउँमा गएर दुःख गर्नु परेन, 12-13 घन्टा 18 घन्टा, अब काम पनि 18 घन्टा 24 घन्टा हरेक तरिकाको काम हुन्छ, परदेश हो होइन। कतिपय केटाकेटीहरू घरको काममा पनि आएको छ, ड्राइभिङमा पनि आएको छ केटाकेटीहरू होइन। केटा मात्र होइन, केटीले पनि गाडी चलाउँछ, केटाले पनि चलाउँछ, घरको काम केटाले पनि गर्छ, केटीले पनि गर्छ, सबै काममा छ। मेरो चाहिँ काम फेरि अफिसतिर छ होइन, मेरो काम अफिसतिर हो। यो कुराहरू सबै म खुलाउन चाहेँ आज। कतिपयको 17-18 घन्टा हुन्छ, कतिपयको 12 घन्टाभन्दा हुँदैन जुनै पनि ठाउँमा है। अनि घरको काम गर्ने केटाकेटीको चाहिँ 24 घन्टा हुनसक्छ ताल पऱ्यो भने। अब घरको मान्छे नसुतेसम्म सुत्नु पाइनँ। र ड्राइभरको चाहिँ कस्तो हो भने घरको गाडी चलाउने मान्छेलाई कति घन्टा उसलाई जतिखेर भने त्यतिखेर हिँड्नुपर्छ घरको काममा, घरको गाडी चलाउँदाखेरि। मैले नि गाडी चलाएको हो होइन, मैले नि कतिपय ठाउँमा गाडी चलाएँ, मैले यो यस्तो भोगेको छु कि सबै हुन त ड्राइभर हो होइन, जतिखेर जे पर्छ त्यो हिँड्नुपर्छ, मलाई थाहा छ, र आफ्नो निन्द्रा त्यागेर हिँड्नुपर्छ। ड्राइभरको जिन्दगी मोज छ, एकदम राम्रो छ, राम्रो खान पायो, राम्रो सुत्न पायो, मौज मस्ती गर्न पायो, त्यो होइन नि त। हरेक मान्छेको सोच हुन्छ, मौज मस्ती गर्छ होला कतिपयले, तर दुःख र दुःखबाट लडेर आएको छोराछोरीले नि कहिल्यै मौज मस्तीतिर लाग्दै लाग्दैन। कुलमान घिसिङलाई सबैजनाले भोट दिनुपर्छ, सबैजना नेपाली जनताहरू एक हुनुपर्छ। हामी त अब जनता नै एक भएको छैन, त्योपट्टि योपट्टि भन्दा भन्दा हिँड्छ भने, एमाले माओवादी काङ्ग्रेस भन्दा भन्दा हिँड्छ भने देश कहिल्यै माथि उभ लाग्दैन। पार्टी सार्टी हामीलाई चाहिँदैन, मलाई कुलमान घिसिङ चाहियो भन्दै अगाडि आउनु। कुलमान घिसिङ पनि पार्टी हो, पार्टी चाहिँ होइन, पार्टी भयो भने उहाँको पार्टीले चाहिँ एकदम राम्रो काम गर्ने नेता हो क्या उहाँ चाहिँ। त्यही भएको कारणले सबैजनाले सपोर्ट गर्दै अगाडि बढौँ, अगाडि बढौँ, एकअर्कालाई सपोर्ट।
यो सदैव रहिरहन्छ, यो हुन पनि पर्छ। अब देश चाहिँ देशले परिवर्तन खोजिरहेछ,
देख्न सक्छौँ उज्यालो नेपाल पार्टीको औपचारिक घोषणामा देख्न सक्छौँ यति बेला सहभागी भइसक्नु भएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङलाई उज्यालो नेपाल पार्टीले प्रमुख अतिथिको रूपमा उहाँलाई यो औपचारिक घोषणामा स्वागत गरेको छ र देख्न सक्छौँ यति बेला कुलमान घिसिङ।
नामै उज्यालो, हामी धपक्कै बलेर बसेका छौँ हजुर।
उनका आफ्ना भरौटी उनीहरू सांसदहरूले लुटेर खाने ठाउँ थियो। कुलमानले त गरिबहरूलाई 3 करोड जनतालाई उज्यालो दियो। उज्यालोमा आज हामीले कुनै पनि खराब काम हुन पाउँदैन। पार्टीलाई अगाडि बढाउनलाई म आग्रह र उ गर्न म रसबाट आएको हुँ बाबु, मेरो स्वार्थ केही छैन। उनले हामीलाई केही दिए, हामीलाई सेयर दिएर धनी बनाइदिए हुनाले जसले हामीलाई योगदान दियो, 18 घन्टा लोड सेडिङ अन्त गर्यो, 37 अरब प्राधिकरणको ऋण तिर्यो।
तपाईँ पार्टीको केही सदस्यता लिन अथवा पार्टीमा केही नेतृत्व खोज्न आउनु भएको होइन उसो भए?
मलाई मेरो त नातिको भविष्य हेर्न आएको हुँ म। तपाईँहरू जस्तो नातिलाई म अब हेर्नुपर्छ। पुरानो काङ्ग्रेस, एमाले, राप्रपा, माओवादी यिनीहरू कुनैलाई पनि अब भोट दियौँ भने हामी अब हामीले हाम्रो नातिहरूले सराप्ने छ, यो देश दुर्गतिमा पर्नेछ, यिनले लुट्नु लुटे।
एक मात्र अबको नेपालको ली कुआन you जस्तो भिजनरी, सी जिनपिङ जस्तो उदाहरणीय र हजुरको पाउल कागामे छन् नि रुवान्डाको, त्यो जस्तो विकास उन्मुख र विकास द्रुत गतिमा विकास गर्ने एक मात्र कुलमान घिसिङ हो, because he is very workaholic person.
नामै उज्यालो, हामी धपक्कै बलेर बसेका छौँ हजुर।
धपक्कै बल्नु भएको छैन।
हजुर
जसरी एकजना व्यक्ति कुलमान घिसिङले देशमा उज्यालो ल्याउनु भयो, धपक्कै बालिदिनु भयो, लोड सेडिङ हटाइदिनु भयो, त्यसरी नै जनताहरू धपक्कै बलेको छ, उज्यालो छ, मनदेखि देश बनाउने उज्यालो।
हजुर, मैले त त्यही नै देखिरहेको छु अहिले। क्राउड पनि हेर्नुहोस्, यति सपोर्टर्सहरू आउनु भएको छ। त्यही सोच लिएर अब चाहिँ देशलाई उज्यालो, अँध्यारोबाट चाहिँ उज्यालोमा ल्याउनु पर्यो भन्ने सोच लिएर चाहिँ we all are here.
के होला भन्नुहोस् त, यति धेरै पार्टीहरू खुलिरहेको छ, नयाँ नयाँ पार्टीहरू आइरहेको छ, के खास छ उज्यालो नेपालमा? किन यसरी तपाईँहरू लाभान्वित भएर आउनु भएको छ?
धेरै कुराहरू छ यसमा एक्चुली भन्नुपर्दाखेरि लिडरसिपको कुराहरू आउँछ होइन। अब लिडरसिप पनि कस्तो लिडरसिप भन्दाखेरि अब आश्वासन मात्रै दिने लिडरसिप नभएर कामलाई चाहिँ प्रुभ गरेर देखाएर आउनु भए व्यक्तित्वहरू चाहिँ हुनुहुन्छ कि, त्यो भएर पनि हामीले राइट लिडरसिपलाई पनि त हामीले सपोर्ट गर्ने एउटा यो कज हो। र एक्लैले एकजना मान्छेले चाहिँ कहिले पनि देश बन्दैन र राम्रो कजमा चाहिँ हामी सबैजनाको चाहिँ सहभागिता हुनुपर्छ भनेर we all are here. त्यही भएर जोइन्ट एउटा युनाइट भएर जाने चाहिँ सोच हो।
पहिला कुनै पार्टीमा आस्था राख्नुहुन्थ्यो? पहिला पहिला पार्टी, दल, नेता बन्ने जोस थियो कि थिएन त्यति पहिला?
यस्तो थियो, म पोलिटिकली अवेर मान्छे चाहिँ हो, तर त्यसरी एक्टिभली यो त्यो भनेर चाहिँ कहिले गएको थिइनँ। तर यसपालि के फिल भयो भन्दाखेरि अस्ति जेन्जीको मुभमेन्ट पछि चाहिँ, त्यो आन्दोलनपछि चाहिँ देशले परिवर्तन खोजिरहेछ भन्ने कुरा चाहिँ महसुस हामी सबैजनाले भएको हो र म पनि त्यो पुलमा पर्छु। त्यही भएर चाहिँ अब बाहिर यो पोलिटिक्सभन्दा बाहिर बसेर चाहिँ कम्प्लेन मात्रै हुने हो, गफ मात्रै गर्ने हो होइन। सो त्यही भएर त्यो कम्प्लेन गर्नुको सट्टा चाहिँ बरु सक्रिय रूपले चाहिँ केही गरौँ, पोलिसीमा चाहिँ केही डिफ्रेन्स पारौँ, राम्रो पोलिसिजहरूमा चाहिँ आफ्नो कन्ट्रिब्युसन होस् भन्ने सोच लिएर चाहिँ त्यही सोचले अगाडि बढ्दैछु हजुर।
हरियो भएको छ होइन त?
एकदम हरियो उज्यालो हरेक कुरा एकदमै ऊर्जा छ यहाँ। ल हेर्नुहोस्, त्यही नै भइरहेछ अहिले। अनि त्यहाँ प्यान त्यहाँ गर्नुहोस् त, यो सदैव रहिरहन्छ, यो हुन पनि पर्छ। अब देश चाहिँ देशले परिवर्तन खोजिरहेछ, देशलाई चाहिँ अब एउटा नयाँ तरिकाले ऊर्जा चाहिएको छ र त्यो ऊर्जा हामी सबैमा छ।
उज्यालो नेपाल पार्टीको तपाईँ चाहिँ के हुनुहुन्छ खासमा? तपाईँको कुन
म चाहिँ केन्द्रीय सदस्य हुँ अहिलेको लागि, र अब यो मुभमेन्टमा चाहिँ सपोर्ट गर्नुपर्छ, युनाइट भएर आउनुपर्छ भनेर चाहिँ म यसरी आएको हो यसमा।
आजको प्रमुख अतिथि को हुनुहुन्छ?
आज हाम्रो प्रमुख अतिथि चाहिँ श्री कुलमान घिसिङज्यू नै हुनुहुन्छ, आउनुहुन्छ, आउनुपर्छ।
के भन्नुहुन्छ अब तपाईँहरू नयाँ नयाँ मिल्न सक्नु भएन भन्ने आरोप पनि लागेको छ है, सबै धेरै दलहरू खुल्लिए होइन, च्याउ उम्रे चाहिँ दलहरू भए भन्ने भनाइ पनि छ नि, यसलाई कसरी चिर्नुहुन्छ?
म यसलाई चाहिँ कसरी हेर्छु भन्दाखेरि यो डेमोक्रेटिक सिस्टममा चाहिँ सबैजनाको अधिकारको कुरा हो। जतिवटा दल पनि बनाउने त अधिकार त छ नि त। अब त्यसलाई हामीले यो त्यो भनेर म चाहिँ राम्रो नराम्रो केही पनि भन्न चाहदिनँ। At the end of the day यो सबै कुरा चाहिँ सबै युनाइट भएर आयो भने चाहिँ अझै राम्रो हुन्छ, त्यही नै सोच छ मेरो चाहिँ।
नमस्कार, मेरो नाम चाहिँ रजिया बानु, म अहिले केन्द्रीय सदस्यको रूपमा काम गरेर उज्यालोमा। हजुर हजुर,
राजनीतिमा युवा किन, उज्यालो नेपालै किन?
राजनीतिमा युवा नै आउनुपर्छ। युवाकै आन्दोलनपछि नै देश अब चाहिँ नयाँ तरिकामा जानुपर्छ। पुरानो स्टाइलले भएन, पुरानो पोलिटिकल कल्चरले चाहिँ भएन भनेर हामी नयाँ कल्चरमा जान खोजेको। नयाँ कल्चरको लागि I think नयाँ कल्चरको लागि नयाँ युथै चाहिन्छ। हुन त त्यो फेरि पुरानोलाई डिस्कार्ड गर्ने भन्न खोजेको त होइन, तर युथवाला युथफुल सोच भएको मान्छेहरू चाहिँ सबैजना उज्यालोमा पनि आउनुपर्छ। र यो चाहिँ सबैले ग्रिन लगाएको तपाईँले आज देख्नुभएको चाहिँ एउटा देश बन्ने ग्रिन सिग्नल पनि हो भनेर तपाईँहरूले सोच्नुपर्छ जस्तो लाग्छ।
अनि युवालाई त हरेक पार्टीले प्रचण्डले जेनजी आऊ।
नमस्कार नमस्कार।
नमस्कार बाबु, नमस्कार। मेरो नाम ओम प्रकाश घिमिरे हो। मेरो जन्मस्थान उत्तर गया बेत्रावती रसुवा जिल्ला पर्छ। गोसाइकुण्डको फेदी उत्तर गया बेत्रावती पर्छ। म त्यहाँ रसुवाबाट यहाँ किन आएको भन्दाखेरि कुलमान घिसिङले चाहिँ हामीलाई रसुवालीलाई सेयर, चिलिमेको सेयर दिएर सबै घरलाई धनी बनाइदिनु भयो। मेगा बैङ्क र जनता बैङ्क दिएर लगेर 80% उसले दियो र 20% उहाँ हामीले लगानी गरेर सबै हामीलाई धनी बनाइदिए हुनाले उहाँ एउटा महान मान्छे र उहाँ एउटा राम्रो मान्छे भए हुनाले उहाँलाई त्यहाँबाट लखटियो। लखटेर यहाँ 13 महिना कुर्सी टेबल नदिएर विद्युत प्राधिकरणमा राखे। राधा गेवाली भन्नेले मन्त्रीले त्यहाँ उनीहरूले 200 जनालाई काम दिनु र 2 करोड रुपियाँ महाधिवेशनमा चन्दा दिनु भनेर एमाले माग्यो। उहाँले दिनु भएन कसैलाई पनि। 200 जना चारवटा रसुवागढी, सामदेन, एबी र मध्य भोटकोशीको लागि उनीहरूलाई मान्छे राख्ने कार्यकर्ता 50-50 जना र 2 करोड रुपियाँ दाम दिनु भनेर उनीहरूको प्रस्ताव थियो। उहाँले स्वीकार्नु भएन। म काम गरेर खाने, मैले भ्रष्टाचार गर्दिनँ, तपाईँहरूलाई राख्न सक्दिनँ भनेपछि उहाँलाई त्यहाँबाट निकालेर यहाँ विद्युत प्राधिकरणमा 13 महिना राधा गेवालीले कुर्सी टेबल मेज नदिएर उहाँलाई चाहिँ एउटा फाल्टु बनाएर राख्यो। र उहाँले एउटा उहाँलाई पछि भनौँ न जनार्दन शर्मा ऊर्जा मन्त्री भए बेला उहाँलाई तलबाट राजीनामा गराएर एमडी बनायो। उहाँले एक महिना नसुतिकन एलडिसीमा भार प्रेषण केन्द्रमा एक महिना नसुती घन्टा घन्टाको रिडिङ हेरेर उहाँले चाहिँ यो देशमा लक्ष्मी पूजा दिन 18 घन्टा लोड सेडिङ अन्त गरिदिनु भयो र 37 अरब ऋण प्राधिकरणको तिर्दिनु भयो र आज भूमिगत लाइन पनि यहाँ काठमाडौँमा उ गर्नुभयो र इन्डियालाई 10,000 मेगावाटको।
सपोर्ट गरौँ है त साथीहरू। फेरि पनि आउँदैछ सलिउड भ्लग है। अब त्यो चाहिँ बबाल धमाका मचाउने खालको हो क्या,